चिरेर माया देऊ भन, माया दिन्छु म। सारा खुसी चेन देऊ मात्रै भन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। यात्री एउटा रुमाल हिँड्ने अधेरी रातमा।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। नेपालको सबैभन्दा चर्चित गायन reality show the voice of Nepal kids season 4 को दुई सातापछि हिमालयन टेलिभिजन र the voice of नेपालको अफिसियल युट्युब च्यानल मार्फत प्रसारणमा आउँदैछ। दर्शकवृन्द, आजको भिडियोमा the voice of Nepal kids season 4 को कोचबाट प्रमोद खरेललाई किन हटाइयो भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The voice of नेपालको टिमले the voice of Nepal season 6 सकाएर the voice of Nepal kids season 4 को ब्लाइन्ड अडिसनको सुटिङ गरिरहेको छ। हजारौं डिजिटल अडिसनबाट 100जना भाइ बहिनीहरूलाई फिजिकल अडिसनमा बोलाएको भोइसको टिमले ब्लाइन्ड अडिसन मार्फत 64जना भाइ बहिनीहरूलाई सिलेक्ट गर्दैछ। The voice of Nepal kids season 4 को छायाङ्कनको 4 दिन अघिसम्म the voice of Nepal kids season 4 को कोचमा प्रमोद खरेल रहने कुरा बताइएको थियो। तर दर्शक श्रोताहरूलाई नै आश्चर्य हुने गरी द भोइसको टिमले गायक तथा सङ्गीतकार सत्यराज आचार्यलाई नयाँ कोचको रूपमा इन्ट्री गराएको थियो। स्रोतका अनुसार द भोइसको टिम र कोच प्रमोद खरेलबीच पैसामा कुराकानी नमिलेर द भोइसको टिमले कोच प्रमोद खरेललाई नलिने निर्णय गरेको बताइएको छ। यद्यपि द भोइसको टिमले आधिकारिक रूपमा यो बारेमा मुख खोलेको छैन। The voice of Nepal kids season 4 को कोचमा नयाँ कोच सत्यराज आचार्यसहित मेलिना राई, मिलन नेवार र खेम सेन्चुरी रहनेछन्। दर्शकवृन्द, the voice of Nepal kids season 4 को कोचमा कोच प्रमोद खरेल नहुँदा हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।